दर्शक पनि यतिखेर भुन्टी श्रेयाले नयाँ मोड लिएको छ। यतिखेर गाउँबाट श्रेयाको बुवा आएर आफ्नो साथीलाई बुढाको बारेमा यानि कि आफ्नो श्रीमानको बारेमा हुने नहुने कुराहरू सेयर गर्दै गर्दा आफ्नो बुवाले सुनेपछि गाला चड्किने गरेर श्रेयाको बुवाले श्रेयालाई झापड हानेर सबक सिकाएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, आफ्नो श्रीमानसँग आफ्नै घमण्डीका कारण विभिन्न आरोप लगाएर भुन्टीसँग नाजायज सम्बन्ध आफ्नो श्रीमानको रहेको भन्दै श्रेया भने अघिल्लो दिनहरूदेखि नै श्रीमानसँग धेरै नै झगडा गरेर बसिरहेकी थिइन्। तसर्थ आफ्नो बहिनी आएर पनि आफ्नै भिनाजुलाई दिदीसँग मिलेर हुने नहुने कुराहरू गर्न थालेकी हुन्छन्। तसर्थ यतिखेर भने आफ्नो साथीलाई आफ्नो श्रीमानसँग भएको सबै कुराहरू बताउँदै गर्दा फोन कलमा यानि कि आफ्नो श्रीमान भुन्टीसँग लागेर नाजायज सम्बन्ध भुन्टीसँग रहेको भन्दै घरमा बस्न नसक्ने र योसँग सम्बन्ध नै विच्छेद गर्ने भनेर आफ्नो साथीसँग कुराकानी गरिरहेकी थिइन् श्रेयाले आफ्नो साथीलाई। तसर्थ त्यति नै बेला गाउँबाट आफ्नो ज्वाइँ भुवनले बोलाएको ससुरा बुवा आएर ढोकामा आइपुग्न के थालेका थिए। तसर्थ श्रेयाले ठुलो ठुलो स्वरमा फोन कल मार्फत आफ्नो साथीलाई यस कार्यहरू यस्ता घिनलाग्दो कुराहरू बताउँदै गर्दा आफ्नो बुवाले सुनेपछि सुई सुई आएर श्रेयाको अगाडि आएर गाला चड्किने गरेर आफ्नो छोरी श्रेयालाई झापड हानेर सबक सिकाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, अब आफ्नो बुवाले आएर गाला चड्काइसकेपछि के श्रेयाले आफ्नो बुवाले भनेको कुरा मान्लिन् त? अब के होला त श्रेया र भुवनको सम्बन्ध बीचमा भन्ने विषयमा भने पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, यदापि उतापट्टि टोकले र पूर्णिमा भने यतिखेर सम्बन्ध राम्रो भएको छ यिनीहरूको। तसर्थ यतिखेर भुन्टीले टोकले र पूर्णिमासँग भेट्न आएनन् र टोकलेले भनेको कुरा मानेनन् भनेर टोकले पनि धेरै रुँदै आफ्नो बहिनीको सम्झनामा बसिरहेका थिए। तसर्थ यतिखेर भने आफ्नो बहिनी भुन्टीले गएर भेटेर दाजुबहिनीसँगको सम्बन्ध राम्रो भइसकेको अवस्था छ भने यता भूपेन्द्र पनि बोल्न थालिसकेका छन्। तसर्थ योभन्दा अगाडि भूपेन्द्र आफ्नै गर्लफ्रेन्ड जेरीको बुवाले गर्दा भूपेन्द्र बेहोस अवस्थामा हस्पिटलमा लडिरहेको थियो। तसर्थ हस्पिटलको उपचार पश्चात केही समयसम्म घरै लगेर आराम गराएर औषधि उपचार गरेपछि पछि बोल्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्था हुनेछन् भनेर डाक्टरले सल्लाह दिएपछि हस्पिटलबाट डिस्चार्ज गराएर भुन्टीले आफ्नै श्रीमानको सेवा गर्दै आइरहेकी छिन्। तसर्थ यतिखेर भने भूपेन्द्र होसमा आएपछि भुन्टीलाई खोज्न थालेका थिए। तसर्थ भुन्टीलाई मलाई कहिले पनि छोडेर नजानु है भुन्टु भनेर भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई भनिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो र सुन्न सकिन्थ्यो। तसर्थ यतिखेर भुपेन्द्रले भने भर्खर जन्मेर 5-6 महिनाको बच्चाले बोल्ने जस्तो गरेर भुपेन्द्रले हल्का बोल्न थालिसकेको अवस्था छ भने भुन्टीलाई मायालु स्वभावमा मलाई कहिले छोडेर नजानु भनेपछि भुन्टी पनि गहभरि आँसु बनाउँदै मुख छोपेर रुन बाहेक अरू केही विकल्प रहेको छैन। तसर्थ भुन्टीले पानी लिएर आउँछु भनेर न्यु गरेर पर गएर कोठाको कुनामा गएर भुन्टी भने रुँदै यस्तो खालको मान्छेप्रति मेरो मन के भएको होला, किन माया लागेको होला, मलाई यसरी विभिन्न आरोप लगाएर विभिन्न यातना दिएर घरबाट निकालिदिएको मान्छेले मलाई केही मायालु स्वभावले बोलाउँदैमा मेरो मन किन यस्तो भएको होला, यो प्रति किन मेरो धेरै यसरी माया लागेको होला भनेर भुन्टी पनि रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि यदापि यसरी भुन्टी सिरियलमा भने तनावै तनाव भएको छ। भुन्टीले कहिल्यै पनि सुखका दिनहरू भोग्न पाएकी छैनन्। अब के होला त भुन्टी सिरियलमा भने सम्पूर्ण जानकारी पाउनको लागि पक्कै पनि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।